होइन छोरी, मैले यो के देखिरहेको छु?
अनि के देख्नुभयो बुवाले फेरि?
ऊ त अमृतालाई जिस्काइरहेको थियो त नवराजले।
जिस्काउँछ हो छिमेकी भएपछि साथी बन्नुहुन्न र? नराम्रो सोच्ने हो त्यस्तो भन्दै।
होइन, त्यो अब सहरतिर जस्तो हो र यो गाउँघरमा? होइन, तैँले नदेखेर त्यस्तो लाग्यो होला, मैले देखिरहेको छु त, उसले फुल दिइरहेको थियो त।
अनि फुल दियो भन्दैमा त्यस्तो सोच्ने हो त हजुरले फेरि?
होइन, अब छोरीबेटीले त्यसरी जिस्काइरहेपछि त अनि
जिस्कायो भन्दैमा नराम्रो सोच्ने होइन नि त बुवा।
तँलाई चाहिँ त्यस्तो लाग्यो होला, त्यो अब अलि मान्छे ठिक छैन जस्तो लाग्यो मलाई चाहिँ।
होइन हौ बुवा, होइन, तपाईँ धेरै यस्तो धेरै नभन्नु त्यस्तो।
होइन, अब त्यसलाई म नसम्झाइ भएन कि, एकचोटि उसलाई सम्झाउनु पर्ने भयो।
म सम्झाइहाल्छु नि बुवा, तपाईँ सम्झाउनु पर्छ र?
होइन, तैँले सम्झाएर हुन्छ, म सम्झाउनु त्यसलाई। अघि तोरीबारीमा अमृतालाई जिस्काइरहेको थियो, अनि पल्लो घरकोलाई जिस्काउला, तँलाई जिस्काउला, अनि म चाहिँ हेरेर बस्नु?
ए बुवा पनि नरिसाउनु न त्यतिकै, आवेशमा नआउनु कि त्यत्तिकै।
होइन, उसकै सपोर्ट पो लिन्छ त, तँलाई नि फुल दिन आएको थियो कि क्या हो?
छैन है मलाई त्यस्तो दिन आएको फुल।
होइन, म यो नवराजलाई भेटेर आउँछु, खाना पकाउँदै गर, खाना पाकेको छैन होइन?
पाक्यो कि बुवा, अब खाना पाकिसक्यो, यहाँ तरकारी पाकिसक्यो त अब।
फेरि यो नवराज आएर फेरि तिमीलाई पनि मैले जिस्काएको देख्नु नपरोस् नि।
ए बुवा, आफ्नो छोरीको त विश्वास लाग्दैन भने ए बुवा पनि ढुक्क भएर बस्नु नि छोरी।
होइन, छोरीको विश्वास लाग्यो भने त अनि त्यो अब बिहे नगरेको मान्छे जिस्काउनु आउन सक्छ। ल, त्यो अब म उता भेटेर आउँछु एकचोटि उसलाई।
अनि उसले जिस्कायो भने म पनि जिस्किन्छु त।
होइन, जिस्किनु हुँदैन कि, मैले देख्नु नपरोस् फेरि, म त गएँ।
ए ढुक्क हुनु बुवा, ढुक्क हुनु, तपाईँको छोरी विश्वास गरेर बस्नु। बुवा छिटो आउनु है, खाना पाकिसकेछ। ला बुवा पनि रिसाउँदै जानुभयो, यस्तो गरेर रिसाउँदै जानुभयो। अब त्यो नवराज पनि के देखेको होला त्यस्तो, कोसँग बोल्नु गएछ त्यहाँ फेरि? नवराज त त्यस्तो मान्छे होइन। अनि त्यही बेला फेरि बुवाले पनि भेट्नु पर्ने कि फेरि, आजकलको बुढाबुढीलाई फेरि त्यस्तो मनै पर्दैन। अनि त्यही भएर रिस तात्यो जानुभयो, बुवाको रिस फेरि लाटो रिस छ कि फेरि। अब के गर्ने हो त्यो नवराजलाई? अब म पछि पछि जानु पनि बुवाले फेरि मलाई मारिहाल्नुहुन्छ। अब के गर्ने होला म त, अब के चाहिँ गर्ने होला त? हत्तेरिका, म चाहिँ अब जानु पनि बुवाले मलाई गाली गर्नुहुन्छ कि पछि पछि आइ भनेर। अरे के देख्नु भएछ त्यो बुवाले त्यस्तो फेरि? नवराज त त्यस्तो होइन त फेरि, त्यस्तो मान्छे त होइन। अनि कसलाई जिस्काउनु जानुभएछ फेरि, कसलाई फुल दिनुभएछ त? अरे के गर्ने होला म त अब के गर्ने, अब खाना पकाउँदैछु, खाना भन्दा पनि मान्दै भन्दा सन्किँदै जानुभएछ। अब के त हुन्छ त त्यहाँ?
खानासाना खाइयो, के गर्ने होला अब? खाना आज घरमा बस्न मन लाग्दैन, कहाँ जाने हो आज खोइ? साला बानी पनि नराम्रो लाग्यो यार। खाना खाएपछि घरमा यसो काम गर्नु नि, खालि बाहिर घुम्ने बाहिर घुम्नु भन्छ मनले, कहाँ चाहिँ जाने घुम्नु खोइ? अब हिजो अमृतालाई पनि जिस्काइयो गएर बारीमा, यता कल्पना जिस्काइयो, कसलाई जाने होला भेट्नु खोइ? ओहो, हुन त प्रतिमा आउँछु भन्थे, त्यसलाई चाहिँ एकपटक फोन गर्नु पर्यो आज। के गर्छ त्यसले, कहाँ गई? फोन त उठाउनु उठाउनु फेरि अब त के गर्दैछ, कहाँ छ? एकतालि फोन गरेर जिस्काउनु पर्यो, जे पर्ला पर्ला, त्यसलाई भेट्छु आज म। ठिकै छ, भेट्ने चाहिँ कहाँ फेरि? घरमा बोलाउ भने फेरि खुसको कल्पु आइपुग्छ, उता फेरि बा पनि आइपुग्लान्, भेट्ने चाहिँ कता होला? अब उसको घरमा नपऱ्यो भने मान्छे आइपुग्लान्। होइन, त्यसलाई आज बास गरेर बोलाउँछु।
हेलो।
प्रतिमा बोले होइन?
हजुर हो त।
के छ हालखबर?
ठिकै छ।
खाना खायो?
हजुर खाएँ।
ए घरमा एक्लै हो कि के छ?
हजुर म एक्लै छु। हजुर।
अनि के छ आजको प्रोग्राम?
के हुनु र, हिजो मात्रै आइपुगेको, त्यही भएर यतिकै बसिरहेको छु।
ए तिमी पनि धेरै पछि आएको, यसो भेट्न मन लागेको थियो।
कहाँ भेट्ने कुरा गर्नुभएको?
यार भेट्छु मात्रै भनेर ठाउँ त म मिलाइहाल्छु नि।
हत्तेरी हुँदैन नि, मान्छेले देख्छ नि।
ल मेरोमा आउन नि मिल्दैन, हेर नि कल्पु बुवा यसो आउँछन् बेला बेलामा, तिम्रो कहाँ आउनु कि भनेको,
ए हुन्छ नि, भइहाल्छ नि।
तिम्रोमा मिल्छ कि मिल्दैन भन त।
कहाँ हुँदैन नि।
ए ल ल तल बासामा भेटौँ नि त,
कहाँको बाँसघारीमा फेरि?
त्यो हामीले पहिला भेट्न क्या 15 मुनि क्या।
मान्छेले देख्यो भने फेरि गाह्रो पर्छ नि।
के देख्नु हेर, मैले दिउँसो सुनसानमा को हुन्छ र गाउँमा को नै छ र हो मान्छेहरू सब बुढापाका त छन् नि,
मान्छेहरू हिँडिरहेको हुन्छ, मान्छेले भेट्छ।
बाटोमा कसले बस्ने भइरहेछ त, झाङतिर बस्छ नि।
हुन्छ हुन्छ, मान्छेले देख्यो भने फेरि गाह्रो पर्छ नि।
के गाह्रो पर्छ हो, गाह्रो पर्दैन, म आउँछु त्यहाँ।
हस् हुन्छ भाइ।
ल है त भाइ।
ल ल भाइ।
फोन त गरियो, साला कस्तो बानी लाग्यो यो। खाना खाएपछि दिउँसो कता जाउँ कता जाउँ हुन्छ, बानी पनि कस्तो लाग्यो। केटीलाई जिस्काउनै पर्ने, केटीलाई भेट्नै पर्ने। होइन, जानु त जानु पऱ्यो किन बोलाइहाल्यो। जान्छु त्यतिर, घर भेट्छु अब त्यसलाई।
नवराज, नवराज, आज फेरि कहाँ गएछ यो? ताला लगाइरहेछ। फेरि यो केटी जिस्काउनु गयो होला। यसको बानी ठिक छैन। यो सालेलाई त म नमारी छोड्दिनँ। अब भरे घरमै आएर भेट्नुपर्छ यसलाई। अब पखन।
होइन, नवराजीले आज एक्कासी फोन गर्नुभयो, किन रहेछ, के काम परेछ? ठिकै छ, आउँछु भनिहाले। अब जानै त होला नि, जानु पर्यो।
कति मोबाइल चलाएर बसेको? पानी लिन जा भनेको सुन्दै सुन्दैन, टेर्दै टेर्दैन अघिदेखि। जा भनेको घरमा पानी छैन कै थोपो। कहाँ गएको होला? अहिलेसम्म पानी पनि लिएर आएको छैन। यो मोबाइल लगेर गएको थियो, त्यो उतै खेल्न थाल्यो कि हो फेरि पानी नल्याइकन। मोबाइल चलाएपछि यो पानी ल्याउन नै बिर्सिन्छ। कहाँ गएको होला यतिखेर? आएकै छैन अहिलेसम्म। झन् छिटो लिएर आइज भनेको घरमा पानी छैन। कहाँ हिँडेको होला खै? मोबाइल लगेपछि यसले केही काम नपाउने भयो। यहीँ हुँदा त मोबाइल चलाएर बसेछ, धारा गएपछि झन् साह्रै यो पानी ल्याउन छोडेर मोबाइल चलाएर बसेला। आज भोलिको केटाकेटीलाई मोबाइल भएपछि केही चाहिँदैन, घर आउन नै बिर्सिसक्यो होला यसले आज। अहिलेसम्म आइपुग्दै आइपुग्दैन यो केटाले, भनेको टेर्दै टेर्दैन हौ आजभोलि यसले। बल्ल आइपुगेछ यो। के भयो? के भन्छ यसले?
तपाईँ पनि त एकपल्ट फोन गर्नु सक्नुहुन्थ्यो नि नवराज।
मैले त त्यही त फोन गर्छु गर्छु भन्यो, मेरो बानी त्यही हो, तिमीलाई थाहा छ। बिहान उठ्छु फोन गर्छु भन्यो, भुसुकै बिर्सिन्छ हेर न। ठिकै छ नि, फोन नगरेको त भेट भइहाल्यो जसरी भए पनि।
तपाईँको त त्यही त हो नि, कहिले कता कहिले कता केटीहरू जिस्काउँदै ठिक्क होला तपाईँको।
छैन कि कस्तो लाटी यार, तिमी मात्र हो मेरो।
मैले त सुनेको तपाईँ कल्पुसँग पनि बोल्नुहुन्छ अरे, हिँड्नुहुन्छ अरे, अमृतासँग पनि बोल्नुहुन्छ अरे। अस्ति मैले सुनेको थिएँ, काठमाडौँमै म थिएँ त्यतिखेर सुनेको के।
अरे बोल्दा के हुन्छ हो, माया तिमीलाई हो कि? बोल्न जोसँग बोल्दा भइहाल्छ, कल्पसँग बोल्दा नै भयो, अमितासँग बोल्दा नै भयो, माया गर्ने चाहिँ तिमी हो कि प्रतिमा।
नढाँट्नुहोस् न, पछि थाहा हुने कुरो त हो नि।
किन ढाँट्नु तिमीलाई मैले? म ढाँट्छु कहिले तिमीलाई? अहिलेसम्म मैले तिमीलाई के ढाँटेको छ?
खै अहिलेसम्म त ढाँट्नु भयो जस्तो लागेन, अब ढाँट्नु भयो भने के जान्नु।
अनि विश्वास गर न मेरो।
विश्वास गरौँ कि नगरौँ खै, कता कता केटीहरूसँग हिँड्नुहुन्छ अरे, धेरैपल्ट मैले सुनेको छु। यसरी हुँदैन नि, एउटासँग मात्रै माया गर्ने हो नि त।
कस्तो प्रतिमा तिमी पनि बुढो पाकाको जस्तो कुरा गर्छौ। अहिले जमानामा तिमी अरू केटासँग बोल्नु म रिसाउने?
होइन, म त बोल्दिनँ नि।
बोल्नेमा हिँड्नेमा के हुन्न के प्रतिमा? बोलाउँदा तिमी आयो, साह्रै खुसी लाग्यो, अब हामी भेट्दै गर्नुपर्छ।
हुन्छ नि, हुन्छ नि, किन रिसाउनु र।
नरिसाउ ल। I love you Pratima.
I love you.
Hello hello कहाँ हुनुहुन्छ दिदी तपाईँ?
Hello hello, म घरमा छु त अमृता।
ए दिदी के गर्दै हुनुहुन्छ?
बसिरहेको अमृता, आयो तिमी?
अँ दिदी।
बस न।
ए ल हुन्छ।
के भएछ आज एक्कासी फोन गरेर?
होइन कि आज भाइ पानी लिन पठाएको थिएँ मैले, अनि त्यहाँनिर चाहिँ प्रतिमा र नवराजलाई बसिरहनु भेट्नु भएको थियो अरे, अनि त्यसले आएर मलाई भन्दै थियो। ल ल ल टेन्सन नगर्नु, भरे दुईजना नवराजी आउनु भएपछि कुरा गर्नु न, दुईजनाले केही हुँदैन।
के कुरा गर्ने हो कि त्यस्तो मान्छेसँग पनि?
होइन ठिकै छ दिदी, ल टेन्सन नगर्नु, म गएँ है, म हतार छ।
ल ल हुन्छ ल ल।
ल ल दिदी ल।
हे भगवान्, कस्तो कुरा सुन्नु परेको होला है यस्तो मैले। मलाई किन यस्तो गरेको होला नवराजले? यता पनि कुरा सुन्नु परेछ, उता पनि सुन्नु परेछ। साँच्ची हो कि ढाँटेको होला नि मलाई यस्तो गरेको।
किन आज कल्पु तिमीलाई के भएछ? कल्पु, ए कल्पु, कल्पु, के भयो कि तिमीलाई? किन रुको?
अनि के भन्ने थाहा नभए जस्तो।
के गरेर मैले भन न, के गर्नु के? के हो भने नरिसाउ न।
थाहा नभए अनि के के कुरा सुन्नुपर्छ नि यहाँ।
मैले केही गरेकै छैन। के कुरा सुन्नु पऱ्यो कल्पु? मलाई भन न पहिला, अनि पो थाहा हुन्छ।
अनि लुकाउनु नपर्ने मलाई।
मैले केही गरेकै छैन, किन रिसाएको के भन न, के भयो?
उता उता गर्दा गर्दा के के सुनिरहेको छु म कुराहरू तपाईँको।
ए तिमी पनि मान्छे हाल्न पछि लाग्यो अब?
म यस्तो सोचेको थिएँ नि तपाईँलाई मैले त।
ए बाबु मैले गरेकै केही छैन, किन रिसाएको के तिमी?
नगरे भए त्यसै कुरा आउँथ्यो यहाँ।
ए मान्छेले जे पनि भन्छन् नि,
अनि जे पनि भन्छ मैले यहाँ अगाडि आउँछु म भन्नुलाई।
तिमीले पुरा आँखाले देखाएको छौ?
नदेखे त मैले विश्वासै गरेको थिएन, मेरो नराज यस्तो हुनुहुन्न भनेर भनिरहेको थिएँ मैले। अनि बुवाले पनि सुनाउनुहुन्छ, अनि उता अमिताभ पनि सुनाउँछ, अनि त्यस्तो हुँदैन त।
त्यस्तो केही गरेको छैन कल्पु, नरिसाउन।
आउँदिनँ म, जानु त, यहाँ काउरो नपार्नु है मेरो अगाडि आएर, धेरै नाटक नगर्नु है मलाई, जानु न, जानु है मैले अलि काम गर्नुहुन्छ, अनि सुन्दैन।
नरिसाउन कल्पु, कल्पु नरिसाउनु के? कस्तो रिसाएको के तिमी? कसम मैले के गरेको छैन, नरिसाउनु, नरिसाउनु के?
के कसम? जानु त, मलाई नसुन्नु है भन्दैछु मैले।
तिमी त हो मेरो।
के तिमी उता पनि फुल दिनु अरे, उता बाँसको गाडी पनि कता केटीसँग बस्नु भएको अरे।
नरिसाउनु, नरिसाउनु होइन कल्पु, नरिसाउनु होइन के कल्पु, तिमी त हो मेरो, नरिसाउनु।
धेरै नाटक नगर्ने, यहाँ नाटक नगर्ने मलाई भन्दैछु म, चुप लाग्नु नि,
आउन
जानु के उता, तपाईँ मलाई धेरै काउलो पार्नु भएको हो, म छु नि।
यता आउन। कस्तो कालो भने आफ्नो मान्छेले कालो पर्छ
चारैतिर केटी खेलाएर हिँड्ने अनि मलाई नाटक गर्ने।
छैन कि त्यस्तो होइन हो कल्पु,
अस्ति मैले केटी खोजिदिन्छु भन्दाखेरि तिमी नै मनपर्छ मलाई, तिमी नै राम्रो लाग्छ अरे, अरू केटी छैन अरे।
मैले मनको कुरा गरेँ नि कल्पु तिमीलाई।
अनि मन कुरा गर्नु त्यो केटी को त फेरि तपाईँ को हो त्यो?
एक गाउँमा भेट्दा बोल्नु हुँदैन त्यो गाउँको मान्छेहरूसँग,
अनि बोल त्यो फुल दिने रे, अनि बाँसको झ्याङ जान्छ मान्छे,
कहाँ दिनु फुल यस्तो जिस्केको मात्रै हो कि?
अनि जिस्केको त्यसरी हुन्छ जान्न।
नरिसाउनु होइन कि कल्पु, नरिसाउनु
तपाईँ मान्छे लाग्यो नि मलाई, किन नरिसाउनु, मलाई काउर नपार्ने, नाटक नगर्ने तपाईँ। मैले भन्ने गाला फुटेर हान्छु नि फेरि म त अहिले।
त्यसो नभन, ल गालामा हाल बरु, ल नरिसाउनु फेरि हेर न।
अलिक मलाई फकाउने बात नगर्ने, अनि मलाई फकाउने अनि उता जाने हो नि कुन केटीसँग फेरि।
अब को जानु तिमी बाहेक मेरो को छ र कल्पु?
मैले जाँड रक्सी खाएर ठिकै छ, जाँच खानुभयो, कोही केटी छैन, उसको यत्रो उमेरसम्म बस्नु भएको होला त नि राम्रै होला भनेर हुन्छ भने मैले। अहिले चाहिँ कुरा सुन्नु पर्ने मैले यस्तो कुराहरू नगरे भएदेखि कसले भन्यो नि, कसरी भड्काएको?
मैले त्यस्तो केही गरेको कल्पु, तिमीलाई अरूले भड्काएको हो क्या कल्पु? दुनियाँले कुरा लाउँछ, तिमी त्यो अर्काको कुरा सुन्छौ, मेरो कुरा सुन नि तिमी।
अनि प्रतिमाले त भड्कायो होला, अनि त्यो बुवाले नि, बुढो बुवाले त्यसरी झुटो बोल्नुभयो नि,
बुवाले त अरूलाई देख्नुभयो होला, मेरो नाम भन्नुभयो होला नि,
तपाईँलाई देखेको अरे बुवाले।
त्यस्तो होइन।
सबै अरू कुरा अरूको कुरा त मलाई भएन कि, त मेरै बुवाले आँखा देखेको भनेपछि मैले विश्वास कसरी नगर्नु, कसरी नगर्नु भन्नु मैले।
नरिसाउन कल्पु तिमी, विश्वास आफ्नो आँखाले त्यसलाई विश्वास गर न, बुवा अरूमा प्रतिमा
बुवा र मेरो एउटै हो, बुवा आँखा देखेँ भनेपछि म कसरी विश्वास नगर्नु भन्नु त, कसरी नगर्ने?
त्यस्तो होइन कल्पु, नरिसाउनु, नरिसाउ न, अनि त्यस्तो नरिसाउन कल्पु, तिमी बाहेक मेरो को छ र?
कल्प कल्प नभन्ने मलाई, कल्प कल्प नभन्ने मैले भनिरहेको छु तपाईँले। मलाई यहाँ फकाउने कोसिस नगर्ने मैले भनिरहेको छु।
अनि फकाउने आफ्नो मान्छेलाई हो, अरूलाई फकाउने र?
तपाईँ मान्छे कसरी भइसक्यो?
ल म तिमीलाई मन पराउँछु, तिमी मलाई मन पराउँछौ, अनि को?
चाँडै केटी खेलाइ हजारौँ केटी खेलायो भने मान्छे मन पराएको हुन्छ? यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ भन्नु त, के होइन होइन भनेर
ए कहाँ हुन्छ त्यस्तो? होइन के, होइन के कल्पु, नरिसाउ न। मैले गरेको कसम भनेको के तिमीलाई?
कसम खानुहुन्छ त्यसरी झुट कुरामा?
के झुट बोलेको छ मैले? तिमी नै हो मेरो भनेर जिन्दगीभर हिँडिरहेको छु। अब
मेरो जिन्दगी भनेको भए त यसरी कसैले पनि मलाई कुरा लाउँदैन थियो कि यहाँ।
कसैले कुरा लाग्छ कल्पु, अर्का कुरा नसुन, आफ्नो आँखाले नरिसाउ न के।
अर्को कुरा अर्को कुरा नभन्नु यहाँ, रिस नउठाउने नधेरै।